राजेश के सम्झेर रुनुभयो भन्नु त? के यतै बस्ने नजाने? के यतै बस्ने त भन्नु न त? यतै बस्ने त?
म पनि अब रहरले त छुटेको होइन, बाध्यताले एउटा आफ्नो घर परिवार भेटेपछि अब आफ्नो आमालाई पनि माया लाग्छ। जन्म दिने आमा, जन्म दिने भन्दा कर्म दिने आमा ठुलो हो। त्यसकारण मलाई छोड्न पनि एकदम दुःख लाग्यो। म अरू केही होइन खास लिन भनेर आएको, मेरो त्यही अलिअलि भएका सरसामान थियो तिनी लिन आएको, त्यही हो। यस्तो यो अंश सम्पत्ति दिनु मलाई चाहिन्छ भने म लिन आएको होइन। मेरो आमालाई माया लाएर म भेट्न भनेर आएको, अनि मेरा लुगा कपडाहरू लिन आएको। एउटा बाक्सा थियो, त्यही बाक्साहरू लिन आएँ। एउटा आमालाई मेरो चिनो तपाईँलाई याद आउँछ भनेर एउटा पलङ छोडिदिएँ आमालाई।
त्यति माया रहेछ उहाँहरू बिच। आफ्नो आमाले पनि के अरे यति धेरै माया गर्यो, त्यति धेरै माया रहेछ उहाँहरूको बिच। मेरो पनि छोराछोरी छ, म पनि कुट्छु होला, गाली गर्छु होला, त्यो त आफ्नो ठाउँमा छ नि त। आमाले एउटा छोराछोरीलाई संस्कार दिँदा एक थप्पड कुट्दा पनि सहनुपर्छ र दाइले पनि सहनुभयो, आमाले पनि राम्रो संस्कार दिनुभएछ।
आमाले त अहिलेसम्म कहिल्यै पनि नराम्रो गरेर पिटेर ओरेर नगरी पनि सम्झाएर सिकाएर यतिको बनाउनु भएको छ होइन?
राम्रो संस्कार दिनुभएछ होइन। कुनै ठाउँमा गल्ती भयो भने कराउनु पनि स्वाभाविक हो, कराउनु भए पनि होला र कराउनु पर्छ पनि। हामीलाई पनि उहाँले अब म कुनै गलत बाटोमा हिँड्दैछु भने कसैले पनि कुनै आमा बाबुले देख्नुभयो मैले गलत गरेको, उहाँहरूले पनि मलाई पनि त सम्झाउन सक्नुहुन्छ। नातै चाहिँदैन नि, रगतै चाहिँदैन क्या आफ्नो मान्छे बनाउनलाई।
सहमतिमा अहिले केही पनि त्यस्तो नगर्ने भन्ने कुरामै सहमति भयो होइन?
अँ।
अहिले केही पनि नदिने भन्ने कुरा अथवा यसमै सहमति भयो, ठिक छ। त्यसमा पनि उहाँहरूले गुनासो गर्नु भएन। तर मैले व्यक्तिगत आफ्नो हिसाबले हिजो पनि हजुरलाई मैले त्यहाँ भने पनि कार्यालयभित्र पनि जस्तो मन लाग्छ भने चाहिँ यत्रो धेरै वर्ष त्यहीँनिर घाँस काट्ने, त्यहीँ गोबर सोर्ने, त्यहीँ जुठा भाँडा माझ्नेदेखि लिएर सबै कामहरू त घरमै सबै आफ्नै उयो गरेर गर्नुभएको छ। तपाईँको घर बनाउँदा पनि इँटा ढुङ्गा बालुवा चाल्नेदेखि लिएर सबै कुरा गरेको कुराले गर्दाखेरि चाहिँ नि सर तपाईँहरूले आफैले बुझेर चाहिँ, किनभने एउटा मानवताको नाता, अझै तपाईँहरूको नाता त झन् ठुलो नाता छ होइन, त्यो बुझेर तपाईँहरूले आफूले केही गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध। मैले त अब
अनि त्यही त भने नि मैले यसपटक जे भयो सो भयो, सिद्धियो।
हजुर।
त्यही त अब कुनै सम्बन्ध पुनर्स्थापित भएछ र सम्बन्ध बढ्नेछ भने त्यो आउँदा दिनका कुराहरू भयो कि सर। म त त्यसरी भने कि।
ए अब हामी बल्ल आज तानसिङबाट हिँड्न लाग्यौँ।
के भयो?
अब अहिले अब गाडी यतिखेरको चढ्ने अरे।
ए बिहान कहाँ गएको?
बिहानै यतै अब यतै बसियो, अलिअलि यतै डाँडाकाँडा यसो हिँड्यो डुल्यो, त्यही हो।
रानी महल लगेर आउँथ्यो नि त।
रानीमहल गएर आउँदैछौँ बल्ल, अब हिँड्न लागेको।
ए ल ल।
यहाँ सर कुरा गर्नुहुन्छ अरे यसो।
सर नमस्ते है,
नमस्ते।
म समीर बोल्दैछु कि। भर्सक सबैजनाको राम्रो होस् भनेर गरे हो। तपाईँहरूले पनि यति राम्रो संस्कार दिनुभयो, बिग्रिन दिनु भएन, राम्रो इमान्दारी बनाएर राम्रो तरिकाले हिँडाउनु भयो होइन।
अँ अँ
आमाले गर्ने माया, राजेशले आमालाई गर्ने माया, यो एकदम अथाह प्रेम देखेपछि यी अरू सबै कुराहरू सामान्य कुरा जस्ता भए होइन।
हजुर। अँ
अनि त्यही त अब धेरै वर्ष तपाईँहरू त हामीले राजेशलाई हिजो अस्ति भर्खर भेटेका छौँ, तर तपाईँहरूको त धेरै व्यतीत भएको छ समय दुईजनाको।
अँ
अब तपाईँहरूको परिवारकै भनौँ न, तपाईँको भाइ नै हो राजेश, भाइ जस्तै मान्नु भएको पनि रहेछ होइन।
अँ अँ
त्यही त अब सबैजनाको कुरा अनुसार राजेशले पनि ठुलो आशा गरेको केही पनि थिएन। त्यही उसको भनाइ राजेशको पनि के थियो भने दाईहरूले बुझेर दुःख बुझेर केही दिनुभयो भने पनि म लिन्छु, नत्र भने केही उ गर्नु भएन भने पनि ठिकै छ भन्नुभएको थियो। अब सहमतिमा अहिले केही पनि त्यस्तो नगर्ने भन्ने कुरामै सहमति भयो होइन।
अँ
अहिले केही पनि नदिने भन्ने कुरा अथवा यसमै सहमति भयो, ठिक छ। त्यसमा पनि उहाँहरूले गुनासो गर्नु भएन। तर मैले व्यक्तिगत आफ्नो हिसाबले हिजो पनि हजुरलाई मैले त्यहाँ भने पनि कार्यालयभित्र पनि जस्तो मन लाग्छ भने चाहिँ यत्रो धेरै वर्ष त्यहीँनिर घाँस काट्ने, त्यहीँ गोबर सोर्ने, त्यहीँ जुठा भाँडा माझ्नेदेखि लिएर सबै कामहरू त घरमै सबै आफ्नै उयो गरेर गर्नुभएको छ।
अँ।
तपाईँको घर बनाउँदा पनि इँटा ढुङ्गा बालुवा चाल्नेदेखि लिएर सबै कुरा गरेको कुराले गर्दाखेरि चाहिँ नि सर तपाईँहरूले आफैले बुझेर चाहिँ, किनभने एउटा मानवताको नाता, अझै तपाईँहरूको नाता त झन् ठुलो नाता छ होइन, त्यो बुझेर तपाईँहरूले आफूले केही गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध। मैले त अब
अनि त्यही त भने नि मैले यसपटक जे भयो सो भयो, सिद्धियो।
हजुर।
त्यही त अब कुनै सम्बन्ध पुनर्स्थापित भएछ र सम्बन्ध बढ्नेछ भने त्यो आउँदा दिनका कुराहरू भयो कि सर, म त त्यसरी बोलेँ कि।
ठिक छ सर, अब चित्त दुखाइ तपाईँलाई
होइन, मैले केही गुनासो होइन, मैले जति गुनासो थियो म प्रत्यक्ष अगाडि भन्ने मान्छे, म अब फोनबाट तपाईँसित फेरि गुनासो गर्ने मेरो त्यो बानी छैन। म अगाडि तपाईँलाई मैले भने नि उपस्थित हुनुहोस्, म जे कुरा हो म खारेज गरिदिन्छु।
होइन ठिक छ, हामीले उपस्थित हुँदै पनि आफ्ना कुरा मजाले तपाईँसँग राखेको, तपाईँलाई पनि केही कुरा छन् भन्नु भने भन्नु है सर भनेको सबै कुराहरू गरेको हामी तर्फबाट, मिडियाको तर्फबाट केही गुनासो छैन नि तपाईँहरूलाई?
नै, मैले केही होइन, मैले भने त कसैसँग पनि मेरो गुनासो होइन। मेरो गुनासो कस्तो हो भने प्रत्यक्ष नभेटिकन किन यो बदमासी काम किन गरियो, मेरो बुझाइ त्यो हो के।
ल सर ठिक छ, हुन्छ, हस् त, धन्यवाद है त, हामी गयौँ।
हस् हस्, शुभ यात्रा।
दर्शकबिन, 30 वर्ष हराएर भेटिएका राजेश जो मोरङमा घर परिवार भेटियो, उहाँको धेरै वर्ष चाहिँ यो पाल्पामा बित्यो र उहाँहरू अब फेरि मोरङ जाँदै हुनुहुन्छ फर्किएर। के के भयो, अब कसरी जाँदै हुनुहुन्छ, सबै कुराहरू हामी उहाँहरूसँग सोध्नेछौँ। हेर्दै गर्नुहोला अन्तिमसम्म भिडियोलाई। तपाईँहरू अब फेरि पूर्व जाँदै हुनुहुन्छ है?
हजुर।
तपाईँबाटै जाउँ, खास के के भयो, अब कसरी जाँदै हुनुहुन्छ?
नमस्ते, हामी मोरङबाट दाइलाई लिएर यहाँ पाल्पा रिब्दीकोट गाउँपालिका खस्यौली गाउँपालिकामा आयौँ। आएर दाइ अब आमालाई भेट्न जानुभयो। आमालाई भेट्न जाँदाखेरि यस्तो लाग्यो कि एउटा पशुलाई त पाल्दा कति माया हुन्छ होइन, हामीलाई बेच्दाखेरि। अब एउटा मान्छे हो नि त उहाँ त, आमालाई यति माया रहेछ उहाँको र उहाँलाई यति माया रहेछ आमाको भन्ने हामीले त्यतिखेर मात्रै थाहा पायौँ क्या। आमा भन्ने शब्द कस्तो हो भने उहाँको बयान गर्न नसक्ने खालको माया, उहाँहरूको ममता देखेर हामीलाई अब आफ्नो मान्छे भेट्दा कसलाई खुसी हुन्न होइन, सबैलाई खुसी हुन्छ। हामीलाई पनि खुसी भएको छ, हामीले हाम्रो मान्छे लग्यौँ खुसी भयो, राम्रो लाग्यो लग्यौँ। तर हामीले घरिघरि यस्तो लाग्छ कि अब उहाँहरूलाई छुट्याएर अलिक गल्ती गऱ्यौँ कि जस्तो पनि महसुस भयो क्या माया देख्दाखेरि चाहिँ हामीलाई। त्यति भावुक आमाले दाइलाई भेट्दा, दाइले आमालाई भेट्दा यति रुनुभयो, यति रुनुभयो, हामीले सोच्न कल्पना छुटिने बेलामा त्यसरी रुनुभयो, छुट्नलाई धेरै गाह्रो भयो उहाँहरूलाई।
छुट्ने बेलामा है?
हामीलाई पनि अब उहाँहरूको माया देखेर क्या मन थाम्न नसक्ने खालको गाह्रो भएको थियो हामीलाई, त्यस्तोसम्म भयो। अनि त्यति माया रहेछ आमालाई, त्यो आउँछ भन्ने आशा रहेछ उहाँलाई पनि, त्यस्तै आशा थियो म आमालाई भेट्न जान्छु भन्ने आशा थियो, उहाँले पनि भेट्नुभयो, आमाले पनि भेट्नुभयो। तर उहाँहरूको मित्रता गहिरो प्रेम देखेर यस्तो लाग्छ आमा भन्ने शब्द बयान गरेर बयान गर्न नसकिने खालको रहेछ क्या, त्यस्तो अनुभव भयो मलाई चाहिँ।
है भनेपछि धेरै राजेशजी तपाईँ धेरै रुनुभयो है, उहाँ आमासँग छुट्टिँदा गाह्रो हो धेरै।
हजुर।
एकदम
कसरी बस्नु भएको थियो तपाईँहरू
एउटै घरको परिवार जस्तै मानेर बसिएको थियो अहिलेसम्म।
है?
राम्रै,
आमाले धेरै माया गर्नुहुन्थ्यो
हजुर, एकदमै राम्रै।
अनि साह्रै रुनुभयो नि त, हिँड्ने बेलामा कस्तो लाग्यो तपाईँलाई?
अब सानै बच्चैदेखि अब आफ्नै काखमा सुतेको, हुर्केको, खेलेको, आमाले एक छाक आफूले नखाई नखाई भए पनि मलाई खुवाएर हुर्काउनु भएको आमा हो। त्यस कारणले मलाई छोड्न त एकदम दुःख लाग्यो।
दुःख लाग्यो है? ठिक छ, अब दुःख मानेर हुँदैन। जस्तो दुईजना पनि तपाईँहरू पनि होइन रोइराख्नु भएको थियो, हिँड्नै नसक्ने अवस्था पनि थियो, त्यस्तो कस्तो लाग्यो त जानुको बहिनी छोरी त्यो माया देख्दा?
म एकछिन काट्नु।
ल भन्नु। ठिक छ राजेशजी।
त्यही हो, अब छुट्टन सकिएन। म पनि अब रहरले त छुटेको होइन, बाध्यताले एउटा आफ्नो घर परिवार भेटेपछि अब आफ्नो आमालाई पनि माया लाग्छ। जन्म दिने आमा, जन्म दिने भन्दा कर्म दिने आमा ठुलो हो। त्यसकारण मलाई छोड्न पनि एकदम दुःख लाग्यो। म अरू केही होइन खास लिन भनेर आएको, मेरो त्यही अलिअलि भएका सरसामान थियो तिनै लिन आएको, त्यही हो। यस्तो यो अंश सम्पत्ति दिनु मलाई चाहिन्छ भने म लिन आएको होइन। मेरो आमालाई माया लगाएर म भेट्न भनेर आएको, अनि मेरा लुगा कपडाहरू लिन आएको। एउटा बाक्सा थियो, त्यही बाक्साहरू लिन आएँ। एउटा आमालाई मेरो चिनो तपाईँलाई याद आउँछ भनेर एउटा पलङ छोडिदिएँ आमालाई, त्यसैमा सुत्नु भने मैले। अनि आमाले हुन्छ सुत्छु म यहीँ भन्नुभयो। त्यही नै हो।
ठिक छ, धेरैले त कमेन्ट पनि गर्नुहुन्थ्यो यो अब आमा छोराको माया प्रेम देख्दाखेरि चाहिँ सबैजना, अब म आफै पनि नरुने मान्छे, मेरा पनि आँखा रसाएका थिए त्यो समयमा, एकदमै गाह्रो थियो। र अब छुट्टिँदै गर्दा घर फर्केर जाँदै गर्दाखेरि चाहिँ यी आँखाभरि आँसु छन्, यी अब जस्तो धेरै माया छ होइन। जस्तो यो अवस्थामा तपाईँहरूलाई हामीले तपाईँको दुईवटा परिवार भयो, अब फेरि सम्बन्ध राम्रो हुने, दुई परिवार सम्पर्क गर्ने, आउने जानेहरू त भइरहन्छ नि त होइन? हजुर
गर्छु, सम्पर्क हुन्छ। हिजो आउँछु।
आउनुहुन्छ, के भन्नुहुन्छ? आमाले फोन गर्नुभयो?
हिजो फोन गरेँ, बोल्यौँ, कहाँ पुगिस् भन्नुभएको थियो। हामी तानसिन छौँ, गाडी पाइए छैन भने। अनि खाना खाइस् भन्नुभयो, अँ खाइयो भने। तपाईँले खानुभयो भने, अँ खाइयो भने, खाइयो भन्नुभयो। ल आमा माया नमार्नु, म आउँछु बेला बेलामा, दबाई खाइरहनु नछुटाउनु भने। अनि आमाले ल भन्नुभयो। आमा पनि एक्लै हुनुहुन्छ। अनि भाइको छोरा जुन सेन्दाई, उहाँको छोराले पनि हात काटेर भाउजू प्रवासी हुनुहुँदो रहेछ। आमा दुईजना बुढी आमा एक्लै बिचरा, म एउटा छोरो केही गर्न सकिनँ आमाको लागि। त्यही हो, यत्रो वर्ष बसेर आमालाई केही गर्न सकिनँ मैले। त्यही हो।
अब गर्ने हो नि त, अब कमाउने राम्रो गर्ने है। र जतिजनाले पनि हेर्दै हुनुहुन्छ यो दुईजनाको प्रेम देखेपछि त, माया देखेपछि, राजेश रोएको देखेपछि, छोरो मान्छे हतपत रुँदैनन् भनेपछि एकदम धेरै गाह्रो नै भएरै रोएको अवस्था पनि थियो। र छुट्टिने बेलामा आमाहरू त्यहाँ बुढी आमा अर्को पनि हुनुहुन्थ्यो नि, उहाँ चाहिँ को हुनुहुन्थ्यो?
त्यो हाम्रो जुन हजुरआमा हुनुहुन्छ नि, उहाँको श्रीमानको दिदी हो।
ए बुवाको दिदी। ल ठिक छ, अब धेरै कुराहरू छन्, अब सधैँ सम्बन्ध दुईजनाको राम्रो होस्, दुई परिवारको होइन। तपाईँहरू आउनुभयो उहाँदेखि होइन, अब फेरि कहिले आउने
अब मैले आमालाई हाँसी हाँसी, ल आमा अब कहिले हुन्छ, आउन पनि धेरै टाढा छ, कुनै दिन आउँछु आमा तपाईँलाई भेट्न, अब बुहारी देखाउने गरी आउँछु भनेको छु। आमा पनि हाँसी हाँसी हुन्छ बाबु भनेर बिदा दिनुभएको छ। एक फेर आउँछु म आमालाई भेट्न, आमालाई केही ल्याइदिएर आउँछु मैले, म त्यत्तिकै रित्तो हात आउँदिनँ।
है? ल ठिक छ। अनि कस्तो जस्तो सहमति चाहिँ अब धेरै वर्ष बसेँ, केही न केही मैले दुःख गरेको पाउँछु कि भन्ने थियो तपाईँलाई। सहमतिमा त अब तपाईँले दुःख गरेर आफूले त्यो अरिङ्गालहरू बेचेर के के गरेर बेचेर दुःख गरेर अरूकोमा हलो जोतेर कमाएर आमाले राखिदिइराख्नु भएको रहेछ है पैसाहरू पनि सबै।
हजुर त्यही हो। अब मसित पनि केही छैन बाबु, अब म पनि यस्तै हो, देखिस् के अरे यस्तै हालतमा छु भने। बिचरा त बुढी आमालाई एक्लै जङ्गलमा छोडेर आउनु परेछ, के गर्नु, भएको छोरा अब त्यस्तै रहेछन्, के गर्नु सकियो। आमाले चाहिँ खाए, मैले खाइ नखाइ आमालाई बचत गर्न दिएको थिएँ। त्यही आमाले बिचरा एक सुको खर्च नगरिदिएर 50,000 जम्मा गरिदिनु भएको रहेछ। हिजो त्यही पैसा लिएर आइयो, अनि अलिअलि भएका सामान ल्याइयो, त्यति हो। अरू मैले अब त्यही हो, मेरो भएको सामान त्यति हो।
यस तपाईँले आफैले दुःख गरेर कमाएकोहरू, ती गरेका चिजहरू अनि तपाईँले नै गरेका चिजहरू पाउनुभयो। त्यसपछि उहाँ 30 वर्षसम्म जो दुःख गरेपछि केही दिनुहुन्छ कि माया लागेर भन्ने कुरा थियो नि त, त्यसमा चाहिँ अब केही पनि नदिने भन्ने कुरा नै भयो अन्तिममा सहमति होइन।
हजुर।
त्यति भएपछि जस्तो कि अब त्यो कुरामा तपाईँहरूले पनि हुन्छ भन्नुभयो सहजै होइन, ठिक छ, केही त्यस्तो नराम्रो भनेर पनि गाउँपालिकामा पनि छलफल पनि भयो, त्यसमा पनि तपाईँहरूले अब त्यस्तो माग पनि राख्नु भएन, मन लाग्छ भने दिनु होला नत्र भने ठिक छ भन्नुभयो। त्यो चाहिँ किन लाग्यो त्यस्तो?
यस्तो अब जुन उहाँले नागरिकता बनाएर आइज भन्नुभयो, अनि हामी त्यस कारणले हामीसित पैसा नहुनाले हामी आउन सकेनौँ। अनि उहाँलाई सोद्धा चाहिँ अनि तेरो काम खाइदिएको थियौँ र जस्तै कुरा गर्नुभयो। त्यस हिसाबले हामी मिडियामा गइयो। मिडियामा जाँदाखेरि अब त्यस्तै त्यस्तै उहाँहरूलाई अब कसै अब कमेन्ट गर्नेले नराम्रो गरिदिनु भएको रहेछ र उहाँहरूलाई त्यसैमा चित्त दुखेर अनि पहिला नै आउनु पर्थ्यो, अब एक्कासी मिडियामा आइसकेपछि यसरी हुँदैन, हामीले केही दिनु सक्दैनौँ भनेर अनि सबै हलमा राखेर वडा अध्यक्ष नारायण कार्की, जेसी अनि सचिवहरू सबैसित कुरा गरेर अनि उहाँहरूले चाहिँ एउटा कागज बनाइदिएर अब उसले यताबाट पनि केही माग्न नपाउने, उताबाट पनि अब केही लिन दिन बन्द, यति केही भयो भने अब यहीँ कासबाट मार्फतबाट कारबाही हुनेछ। अब गोपाल सरले उसले यत्रो वर्ष दुःख गरेको केही पनि नपाउने भनेर कागज बन्यो, त्यही हो।
ठिक छ। अब जे होस् तपाईँहरूलाई त्यस्तो मागै थियो कि जस्तो दिन मन लाग्छ भने दिनु, नत्र भने ठिकै छ भन्नुभएको थियो, के थियो?
यस्तो मेरो त अब के थियो भने उता पनि केही छैन,
उभिनु न त यहाँ, खुट्टा दुख्यो भन्दै नि तपाईँले।
यस्तो अब उता पनि एकदम आर्थिक अवस्था पनि एकदम नाजुक कमजोर त्यस्तै छ। जुन अहिले म भेटेको घरको अवस्था पनि एकदम हालत बिजोग छ, अर्कैको जग्गामा बस्नुभएको छ सुकुम्बासी। मेरो पनि केही होला अलिअलि, मैले पनि केही गरेर गरौँला भन्ने मेरो आश थियो होइन। मैले त अब उहाँहरूको जग्गा सम्पत्ति मैले त्यो देखेर आएको होइन, मैले त यत्रो 25-30 वर्ष मैले दुःख गरेकै अलिकता केही पाउँछु कि भन्ने आशले आएको थिएँ। अब ठिकै छ, उहाँहरूले अब दिनु भएन, अब यसैमा मैले चित्त बुझाउँछु, अब के गर्नु सकियो र मैले।
है ल ठिक छ। अनि तपाईँ के भन्नुहुन्छ?
म के भन्नु भन्दाखेरि पनि अब उहाँले यत्रो वर्ष बसेर दुःख गर्नुभयो होइन, अब शिक्षा पनि अब त्यस्तै भयो, अब त्यो अर्का घरमा बसेपछि त्यस्तै हुन्छ। तर जतिसुकै भए पनि आमाले माया गर्नुभयो, उहाँहरूले राखिदिनु भयो, उहाँहरूले पालिदिनु भयो, म यसमा खुसी छु, धन्यवाद दिन चाहन्छु आमालाई, गोपाल सरहरूलाई, अब म्यामहरूलाई सबैलाई धन्यवाद दिन्छु। त्यसमा हामीले अब मिडियामा गयौँ अरे, के गऱ्यौँ अरे भनेर उहाँहरूको बेइज्जत भयो अरे, चित्त दुख्यो अरे, हामीले नराम्रो गरायौँ अरे होइन। अब हामीले त त्यस्तो नराम्रो गलत त खोइ केही बोले जस्तो पनि लाग्दैन मिडियामा गएर पनि होइन, केही त बोलेनौँ हामीले त। अब यसरी अब यस्तो यस्तो हो भनेर यसरी भेटा ल्याएको हो, यस्तो अलिकति केही पाउँछ कि भन्ने आश गर्नुभएको छ भनेर भनेका थियौँ, त्यस्तो नराम्रो भनेका थिएनौँ। तर उहाँहरूको अब चित्त दुखेछ, ठिकै छ, चित्त दुख्यो, अब हामी मिडियामा गयौँ चित्त दुख्यो होला, ठिकै छ, त्यसका लागि सरी हामी माफ माग्छौँ। र अर्को कुरा अब हामीले सम्पत्ति माग्न भनेर मिडियामा गए होइन, र पनि हामीले के अरे हामीलाई अंश दिनुपर्छ, हाम्रो दाइले यत्रो वर्ष दुःख गर्यो, हामीलाई घर दिनुपर्छ, जग्गा दिनुपर्छ, पैसा दिनुपर्छ भनेर हामी उहाँ पाल्पा यहाँसम्म मोरङबाट आएका पनि होइनौँ भने हामीले चाहिँ के चाहिँ भनेर आएको हो भनेदेखि अब एउटा शर्त थियो, नागरिकता बनाएर ल्याइदिनु भन्नुभएको थियो, हामीले ल्याउनु पर्ने कर्तव्य पनि थियो, ल्यायौँ पनि। र एउटा आमाको मायाले ताने हो कि हामीलाई, हाम्रो दाइलाई चाहिँ, हामीलाई भन्दा नि यत्रो 25-30 वर्षसम्म एउटा आमासँग बसेर उहाँले माया गर्नुभयो, माया पाउनुभयो, जस्तो सुकै भए पनि आमा आमा नै हुन्छ। कुनै ठाउँमा गाली गर्नुहुन्छ, कुट्नुहुन्छ, कराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यति नगरे भए राम्रो संस्कार पनि त पाउनुहुन्न थियो होला नि त होइन। उहाँले राम्रो संस्कार पाउनु भएको छ त्यहाँ बसेर पनि, आमाको साथमा बसेर। अब त्यस्तो नराम्रो नियत छैन, खराब नियतहरू छैन, त्यस्तो नाट्ने छल्ने केही छैन, राम्रै छ सबै थोक, संस्कार राम्रो दिनुभएको छ, माया पनि गर्नुभएको छ, सबै थोक छ। तर हामीले त्यो सम्पत्तिका लागि भनेर चाहिँ आए होइन हामी। उहाँहरूले सम्पत्ति हिजो के भन्नुभयो सभा हलभित्र बसेर भने दुई चारजना अब सरहरू होइन, उहाँहरूले के अरे सम्पत्ति लाने बेलामा मान्छे लिएर जानुभयो, अहिले चाहिँ सम्पत्ति खोज्नुहुन्छ। मान्छेभन्दा तपाईँहरूलाई त सम्पत्ति चाहिएको रहेछ भन्नु, सम्पत्ति चाहिएको थियो भने त हामी दुनियाँ गरेर के अरे त्यतिखेरै लडेर सम्पत्ति हामीलाई दे भनेर मान्छेभन्दा अगाडि लिएर गइहाल्थ्यौँ नि, किन मान्छे लिएर जान्थ्यौँ त? हामीले त उहाँले केही दुःख गरेको उहाँले आश गर्नुभयो, हामीले त गरे होइन नि त। उहाँ नहुँदा पनि हामीले गरेर त खाएको थियौँ, भोकै बसेको थिएनौँ, गरेर खाएकै थियौँ, भातै खान्थ्यौँ, उहाँहरूले जे खानुहुन्थ्यो होला हामी पनि त्यही खान्थ्यौँ होला। त्यसरी चाहिँ नभन्नु होला होइन।
फेरि तपाईँहरूको दाबी भन्ने थिएन, त्यो आशा दिनुभयो भने ठिक छ, नत्र भने हुन्छ, त्यो पनि भयो नै भन्नुभयो होइन?
हजुर, हामीलाई दिनैपर्छ भने पनि होइन, यति दिनु पनि भने होइन, हामीलाई अंश दिनु पनि उहाँहरूको खुसीले सक्नुहुन्छ दिनु, सक्नुहुन्न राम्रो बोलचाल राम्ररी होस् होइन, दुई परिवार मिल्न पाइयोस्। उहाँ पनि अब यहाँ बसेर यत्रो परिवारसम्म जन्म दिने आमासँग यत्रो वर्ष छुट्टिनु भयो, यहाँ आमाको माया पाउनुभयो जे भने उहाँको त अब दुईवटा आमा हुनुभयो नि त, एउटा जन्म दिने एउटा कर्म दिने, दुई परिवार मिल्न पाइयोस्, राम्रो होस्, मान्छेले देख्दा नि ए कति मजाका मिलेका रहेछन् हौ भन्ने होस्, त्यतातिर जाओस्। तर हामीले दाबी गरेर चाहिँ हामीलाई सम्पत्ति दिनैपर्छ भनेर चाहिँ हामी आएको होइन। हामीले चाहिँ एउटा छोरालाई एउटा आमासँग माया ममताका लागि भेटाउन लिएर आएको हो कि हामीले चाहिँ। इच्छा लाग्छ दिनुहोस्, इच्छा लाग्दैन नदिनुहोस्, तर उहाँले दुःख गर्नुभएको हजुरहरूले अब मन पलायो यसरी गरो, तपाईँहरूले भाइ सरह गरेर राख्नुभयो नि त, उहाँहरूले त भाइ हो मेरो भनेर उहाँहरूको इच्छाले मनले खुसीले, रिसले पनि होइन, खुसीले दिन चाहनुहुन्छ भने दिनुहोस्। हामी यसमा किन दिस पनि भन्दैनौँ। अब दिनै चाहनुहुन्न, हुँदैन, छैन, सक्नुहुन्न भने हामी त्यसमा दिनैपर्छ पनि भन्दैनौँ।
ठिक छ, त्यो कुरा छँदैछ। अनि प्रेमको कुरा जुन आमा छोरा भावविह्वल भएर रुँदै गरेको अवस्था त्यो देखेपछि त यी सबै कुराहरू त केही नै होइन जस्तो भयो होइन?
होइन, आमा छोराको बिचमा यति माया दिएपछि त्यो हराएको भेटाएको त्यो यादै भएन कि हामीलाई। जस उसले बास पाएर आमा पाउनुभएछ, माया पाउनुभएछ, त्यही ठुलो कुरा भयो हामीलाई होइन। त्यही नै सबैभन्दा ठुलो कुरो हो, राम्रो पनि हो। उहाँले यस्तै माया गरिरहनुहोस्, उहाँहरूसँग मित्रता रहिरहोस् उहाँको पनि।
आमासँग पनि राम्रो होस्, बोलचाल होस्। हामीलाई सम्पत्ति चाहिएन, माया दिनुहोस् उहाँलाई। उहाँले पाल्नुभएको छोरा हो, उहाँले उहाँलाई माया दिनुहोस्। उहाँले पनि आमा भनेर पछि हेर्नुहोस्। आमाले पनि छोरो हो मेरो, मैले पालेको थिएँ भन्नुहोस्। दाइले पनि मलाई यही आमाले कर्म दिएको, जन्म दिने आमा एकतिर भयो भने कर्म दिने आमा हो भन्नुहोस्, हेर्नुहोस्। त्यही हो शुभकामना। राम्ररी गरेर खानुहोस्, तर दुश्मन नहुनुहोस् कहिले पनि। उहाँहरूले पनि एकदम माया गरिदिनुहोस् र दाइले पनि आमालाई माया गर कि यति भन्छु कि म पछि दाइले केही जाने अब आमालाई पाल्नु पऱ्यो भने पाल्नुहोस् के, आमा हो नि त उहाँ त। उहाँले अहिले शरण नदिनु भएको थियो भने हामीले भेट्थ्यौँ पनि भेट्दैनथ्यौँ पनि, उहाँ पनि यतिको हुनुहुन्थ्यो हुनुहुन्न थियो त थाहा भएन। तर आमालाई
उहाँहरूको जो आमा हुनुहुन्छ, जो गोपाल सरहरू हुनुहुन्छ, सबैजनाको एउटा बिर्सनै नहुने कुरा चाहिँ के हो भने जुन संस्कार दिनुभएको छ, यो संस्कार पनि एकदम राम्रो कुरा। यसमा हामीले एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले दिएको संस्कार, अहिले जाँड रक्सी केही नखाने, इमान्दारी भएर हिँड्ने, यसरी काम गर्ने, सबै गर्ने, यो बनाउने पनि खास उहाँहरूकै then हो नि त, होइन? नरुनु न, किन रुनु भएको? के सम्झेर रुनुभयो अहिले भन्नु त? यता यता फर्किनु त, के लाग्यो मनमा?
मनमा एउटा आमा र छोराप्रतिको माया देखेर हामीलाई यस्तो लाग्यो कि हामीले गल्ती गरेछौँ लगेर जस्तो पनि लाग्छ। आफ्नो मान्छे भेटिसकेपछि अरूको घरमा राख्नु पनि नमिल्ने होइन। आफ्नो मान्छे अब बल्ल बल्ल भेटाउँदा कसलाई खुसी हुँदैन, लिएर गएँ। तर हामीलाई अहिले आएर यस्तो पछुतो लाग्छ कि आमा छोराबाट हामीले छुट्याएर उनीहरूको मायामा काहीँ केही अभाव पारिदिउँ कि जस्तो लाग्छ क्या मलाई।
है?
त्यति माया रहेछ उहाँहरू बिच। आफ्नो आमाले पनि के अरे यति धेरै माया गर्दैन, त्यति धेरै माया रहेछ उहाँहरूको बिच। मेरो पनि छोराछोरी छ, म पनि कुट्छु होला, गाली गर्छु होला, त्यो त आफ्नो ठाउँमा छ नि त। आमाले एउटा छोराछोरीलाई संस्कार दिँदा एक थप्पड कुट्दा पनि सहनुपर्छ र दाइले पनि सहनुभयो, आमाले पनि राम्रो संस्कार दिनुभएछ।
आमाले त अहिलेसम्म कहिल्यै पनि नराम्रो गरेर पिटेर ओरेर नगरी पनि सम्झाएर सिकाएर यतिको बनाउनु भएको छ, होइन?
राम्रो संस्कार दिनुभएछ होइन। कुनै ठाउँमा गल्ती भयो भने कराउनु पनि स्वाभाविक हो, कराउनु भए पनि होला र कराउनु पर्छ पनि। हामीलाई पनि उहाँले अब म कुनै गलत बाटोमा हिँड्दैछु भने कसैले पनि कुनै आमा बाबुले देख्नुभयो मैले गलत गरेको, उहाँहरूले पनि मलाई पनि त सम्झाउन सक्नुहुन्छ। नातै चाहिँदैन नि, रगतै चाहिँदैन क्या आफ्नो मान्छे बनाउनलाई। एउटा नाता, सोच विचार मन मिल्यो भने पनि नाता हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो क्या हामीले।
ल ठिक छ, अब यस्तै हो। अब जाँदै हुनुहुन्छ, अब आगामी जीवनको शुभकामना छ। हामीले पनि गर्नुपर्ने सहयोग के के गर्नुपर्छ राजेशजी, सहयोग गर्छौँ। आँखाभरि आँसु छन्, किन रुनुभएको? यता फर्केर त रोइ पो रहनु भएको रहेछ त। राजेश यता हेर्नु न, राजेश के लाग्यो तपाईँलाई अहिले चाहिँ भन्नु त, किन यति साह्रो चाहिँ भन्नु त? यो यता गरिदिनु हजुर।
के नि सपना जस्तो भयो हिजो अब एक्कासीको यो। आमासित धेरै राम्ररी बोल्न पनि पाइनँ, धेरै बेर बस्न पनि पाइएन खासै। आमाले त भनिदिनुहुन्थ्यो आज यतै बसौँ, खानासाना पकाउँछु, यतै खानुपर्छ भनेर कति खुसी हुनुभएको थियो। के गर्ने, त्यस्तै भयो।
ठिक छ, फेरि पनि त आउने ओर्ने बाटो छँदैछ, आउने भेट्ने गर्ने हरेक छन् नि त, होइन? अब सम्बन्ध त झन् झन् गाढा बनाउनु पर्छ, अझै दुईवटा परिवार भयो, अझै माया अझै बाँडेर अझै राम्रो गर्नुपर्छ, होइन त भन्नु त? हो कि होइन? एउटै आमा हुनुहुन्थ्यो, अहिले त अब दुईजना आमा हुनुहुन्छ, एउटा परिवार थियो, अब दुईवटा परिवार हुँदैछ, होइन?
त्यही हो, कमेन्ट गर्ने पनि बुझेर गरिदिनु होला, किनकि मैले दाइ बाबुलाई पनि नराम्रो भने होला होइन, त्यसको लागि माफ चाहन्छु मैले दाइ बाबुलाई पनि होइन। तपाईँहरूले पनि माया गरेर हुर्काउनु भएको मलाई पनि थाहा छ। त्यही हो।
ल सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गर्नु होला। जानुका बहिनी उता रोइरहनु भएको छ अघिदेखि। जानुका अन्तिममा छौँ हामी, केही थोरै कुराहरू भनिदिनु अनि हामी बिदा पनि हुन्छौँ, हाम्रो जान ढिलो पनि भयो होला, होइन? जानुका आउनु त एकचोटि, बुनु यता आइदिनु त। के भयो? रुवाबासी छ आज सबैजनाको जाने बेलामा है। यता फर्किदिनु त, अँध्यारो भयो। के भन्नुहुन्छ अन्तिममा? के भन्नुहुन्छ भन्नु त? ठिक छ, बोल्न सक्ने अवस्था छैन, अब छुट्ने बेलाको यो पीडा हो, छुट्दै गर्दाखेरि परिवार जाँदै गर्दा, तर यो माया हो, यो प्रेम हो। अब सधैँभरि यस्तै माया प्रेम रहिरहोस्, अझै धेरै राम्रो होस्, होइन, दुईवटा परिवारको। राजेशजी पनि धेरै टेन्सन नलिनु है, है ल, बुझ्नुभयो? टेन्सन लिनु हुँदैन नि त, टेन्सन लिएर के हुन्छ भन्नु त, केही हुँदैन। आमालाई माया गर्ने, फोन गर्ने बेला बेला आउने भेट्न, होइन? हो कि होइन भन्नु त?
राजेश यता हेर्नु त, यता फर्किनु न, यतापट्टि। रुनु हुँदैन के, रुनु हुँदैन ल। राजेश के सम्झेर रुनुभयो भन्नु त? के यतै बस्ने नजाने? के यतै बस्ने त भन्नु न त? यतै बस्ने त? यतै बस्दा पनि यता आउने, 15 दिन यता बस्ने, बरु 15 दिन उता बस्ने गर्न पनि सक्यो नि त। यसरी रोएर त हुँदैन होइन भन्नु त? के गर्ने, रोएर यतै बस्ने हो कि जाने पनि हो तपाईँहरू? अब के गर्ने, सबैजना रोइरहनु भएको छ। यो म चाहिँ भन्छु मेरो तर्फबाट तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। अब गोपाल सरसँग पनि म थोरै कुराकानी गर्छु फोनमा, त्यसपछि तपाईँहरूलाई के भन्ने, अब मैले त भन्ने कुनै उयो नै भएन। म त साह्रै नरमाइलो पनि फिल भयो एक किसिमले। यो दुईजनाको माया, आमाले कति धेरै माया गर्नुहुँदो रहेछ, गोपाल सरहरूले पनि साह्रै राम्रो संस्कार दिएर नै यहाँसम्म ल्याउनु भएको हो उहाँ राजेशजीलाई। जति कुराहरू उहाँ गएर बुझ्यो त्यसपछि चाहिँ एकदम सबैजनाले माया गर्नुहुँदो रहेछ, गाउँको सबैजनाले पनि राजेशलाई धेरै माया गर्नुहुँदो रहेछ। अनि यो अवस्थामा अब उहाँहरूलाई छुट्टिँदा टाढा जाने कुरामा उहाँलाई त्यसै पनि नराम्रो हुने त हुने नै भयो। साथै आमाले छोराछोरीप्रति गर्ने माया त्यो देखेपछि अनि आमा छोराको माया देखेपछि उहाँहरूलाई पनि हाम्रो पनि छोराछोरी छन्, यस्तो भएको भए कस्तो हुन्थ्यो होला भनेर एकदमै आफ्ना छोराछोरी सम्झेर धेरै पीडा भयो दाइ भनेर उहाँहरूले पनि भन्नुभयो। अनि त्यसपछि अब के भन्नु र, भएको कुरा त यस्तै नै हो। अब फेरि यो परिवार सधैँभरि राम्रो होस्। अनि जतिजनाले कमेन्ट नराम्रो गर्नुभयो भने पनि नराम्रो नगरिदिनु होला, कसैलाई पनि नभन्नु होला। यता राजेशजीलाई नराम्रो भन्नुभयो भने पनि आमालाई, दाजुलाई, गोपाल सरलाई चित्त दुख्छ, गोपाल सरलाई आमाहरूलाई पनि नराम्रो भन्नुभयो भने उहाँ राजेशजीलाई पनि चित्त दुख्छ। त्यो भएर कसैले पनि नभनिदिनु होला। अब के हुन्छ, हामी आग्रह त गरेका छौँ, मन लाग्यो यदि भनेदेखि चाहिँ केही
यस्तो अब कमेन्ट गर्ने पनि उहाँहरूलाई जथाभावी भनिदिनु भएको रहेछ र त्यसमा पनि मलाई अलि चित्त दुखेको हो। त्यस कारणले पनि उहाँ अलि रिसाउनु भएको छ।
केही नभनिदिनु होला भन्नु न होइन, त्यही त हो।
केही नभनिदिनु होला, त्यही हो।
ल ल यिनै कुरा हुन्, भन्ने कुराहरू भनिसकियो र देखाउने कुरा देखियो, जे जे भयो त्यही त्यही भने हो। यसमा कसैप्रति केही गुनासो भयो भने हामीलाई भन्नुहोला, हामी निष्पक्ष रूपमा जे भएको त्यही मात्रै देखाउँछौँ हामी। धेरै धेरै धन्यवाद छ। उहाँहरूले भन्नुभयो ती भएका कुराहरू सबै कुरा वार्ड अध्यक्षज्यूदेखि लिएर गाउँपालिकाको सबैजनाले धेरै राम्रो तरिकाले सपोर्ट गर्नुभयो, सबैजना राम्ररी छलफल राखिदिनु भयो, बस्नुभयो। अब सहमतिमा अब सबै गाउँका त्यो ठाउँका धेरै ठुल्ठुला भद्र भलाद्मीहरू सबैजना मिलेर गरेको सहमतिलाई अब हामीले यस्तो उस्तो भन्न पनि अब के भनेर होइन, त्यो अनुसारले उहाँहरूले बुझेर दाईहरूले पनि हामीलाई मन पलायो भने केही न केही गरौँला भन्नुभएको छ। अब उहाँहरूले गर्नुहुन्छ होला केही न केही, 30 वर्षसम्म दुःख गरेको भन्ने कुरा, यो 20-22 वर्ष कति हो होइन, यो गरेको उहाँहरूले पनि आफै बुझेर केही गरिदिनुहुन्छ होला। साथै अब अहिलेसम्म भएको यति नै हो। अब उहाँ जाँदै हुनुहुन्छ, फेरि आउने जाने क्रम भइराख्ने उहाँहरूको हुन्छ भन्दै अहिलेको लागि म समीर सुवेदी बिदा चाहन्छु। कसैले पनि कसैलाई नराम्रो नभनिदिनु होला है त। हस्, thank you so much.